साथीहरू नमस्ते। ज्ञानकुञ्ज नेपाल युट्युब च्यानलबाट आज तपाईहरुलाई मैले गोरखापत्रमा प्रकाशित लोकसेवा आयोग तयारी तथा अन्य आयोग तयारीको लागि महत्त्वपूर्ण विषयवस्तुहरू लिएर उपस्थित भएको छु। आज विशेष गरी गोरखापत्रमा प्रकाशित आयोग तयारीका लागि महत्त्वपूर्ण विषयवस्तुहरू यथाशीघ्र तपाईहरु समक्ष पस्कने अनुमति चाहन्छु। फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य व्यक्ति को हुन्? एलन मस्क है। फोर्ब्सका अनुसार हाल विश्वभर 3028 जना अर्बपति रहेका छन्। नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2 अर्ब डलरका साथ 1729औं स्थानमा रहेका छन्। सन् 2024 मा उनी विश्वभरका 2781 अर्बपतिमध्ये 1764औं स्थानमा थिए है। विश्वका सर्वाधिक 10 धनाढ्य व्यक्ति को को हुन् त? नम्बर 1 मा एलन मस्क, कम्पनीको नाम चाहिँ टेस्ला स्पेस एक्स, क्षेत्र चाहिँ प्रविधि र अन्तरिक्ष, सम्पत्ति भनेको 342। दोस्रोमा मार्क जुकरबर्ग, यो चाहिँ कम्पनीको नाम मेटा हो। मेटा कम्पनीका मालिक मार्क जुकरबर्ग, क्षेत्र भनेको प्रविधि क्षेत्र हो। जेफ बेजोस तेस्रो स्थानमा छन्, अमेजन कम्पनीका मालिक। यिनी चाहिँ प्रविधि र ई कमर्सका क्षेत्रमा काम गर्ने व्यक्ति हुन्। चौथो नम्बरमा ल्यारी एलिसन, यो ओराकल कम्पनीका हुन्, प्रविधि क्षेत्रका चाहिँ हुन् यी ल्यारी एलिसन। पाँचौँ नम्बरमा बर्नार्ड अर्नल्ड, यिनी भनेको LVMH कम्पनीका हुन्, फेसन र खुद्रा व्यापारका मालिक हुन् बर्नार्ड अर्नल्ड। छैटौँ नम्बरमा वारेन बफेट, यिनी भनेको हाथवे कम्पनीका हुन्, वित्त र लगानीका निमित्त वारेन बफेट चाहिँ काम गर्ने व्यक्तित्व हुन्। सातौँ नम्बरमा ल्यारी पेज, गुगलका मालिक हुन् ल्यारी पेज, यिनी प्रविधि, गुगल भन्ने बित्तिकै प्रविधिका भइहाले। आठौँ नम्बरमा सर्गेई ब्रिन, गुगलका नै हुन्, यिनी पनि प्रविधि क्षेत्रमा नै काम गर्ने व्यक्ति हुन्। अमान्सिया ओर्टेगा, यिनी जारा कम्पनीका हुन् र यिनले फेसन खुद्रा व्यापारका चाहिँ काम गर्ने व्यक्तित्वका रूपमा चिनिन्छन्। स्टिभ बल्मर माइक्रोसफ्ट कम्पनीका हुन्, यिनी प्रविधि क्षेत्रका हुन्। भनेपछि तपाईँहरूले कुरा बुझ्नु पर्यो, फर्स्ट नम्बरमा Elon Musk, Tesla space X कम्पनीका, मार्क जुकरबर्ग मेटा चाहिँ दोस्रो व्यक्ति धनाढ्य व्यक्ति हुन् र जेफ बेजोस तेस्रोमा अमेजन कम्पनीका पर्दछन् भन्ने कुरा बुझ्नुपर्छ। नम्बर 2 बासु शशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टाको हुन्। उनी हुन् नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी गरेर तीनजनालाई चाहिँ बासु शशि साहित्य सम्मान 2081बाट सम्मान गरिएको छ। नाटककार मुखियाका अनि देउराली रुन्छ, फेरि इतिहास दोहोरिन्छ, कवि विमल वैद्यका आकाश छुन खोज्ने मनहरू, समय र सपनाहरू तथा सन्ध्या पहाडीका सिम्फोनी युगको तटमा उभिएर नामक कृति प्रसिद्ध छन्। नेपालको दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? विक्रम सम्वत 2081 चैत 14 देखि 16 गतेसम्म। नम्बर 4, लन्डन स्थित स्पेल्थोन सिमरिक अवार्ड ट्रस्टले स्पेल्थोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मान गर्यो? पत्रकार चिरण शर्मालाई, हैन। त्यसै गरी पाँचौँ नम्बरमा कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2081 चैत 27 गते। नम्बर 5 मा जाउँ।
6मा जाउँ। अरुण तम्बु र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ, होइन। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। नम्बर 7, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्रा कृष्ण गौतम, उपन्यास अद्वैतका लागि। नम्बर 8, लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 चैत 26 देखि 27। कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने नाराका साथ सम्मेलन सम्पन्न भएको। नम्बर 9, कानुन व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? प्रा डाक्टर विजय प्रसाद मिश्र। प्रा डाक्टर विजय प्रसाद मिश्रलाई चाहिँ कानुन व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा निर्वाचित गरिएको छ। नम्बर 8, सरी नम्बर 9, नम्बर 10, यो विजय प्रसाद मिश्रको बारेमा नै अलिकति हेर्न सक्छौँ हामी। सत्ता गठबन्धन निकट कानुन व्यवसायको प्यानलबाट अध्यक्ष पदमा उम्मेदवार बनेका मिश्र 5052 मत ल्याई विजयी भएका। उनका प्रतिस्पर्धी तथा विपक्षी गठबन्धनका तर्फबाट उम्मेदवार बनेका वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले 2621 मत प्राप्त गरेका। महासचिवमा मिश्रको प्यानलका उम्मेदवार वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला विजयी भएका। बारको 27औं कार्यसमितिका लागि विक्रम सम्वत 2081 चैत 23 गते निर्वाचन सम्पन्न भएको थियो। दशौं नम्बरमा जाउँ। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? दिपेन्द्र सिंह ऐरी, होइन, दिपेन्द्र सिंह ऐरी। नम्बर 11, नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2082 वैशाख 1 गतेदेखि। नगरकोट भ्रमण वर्ष उद्घाटन विक्रम सम्वत 2082 वैशाख 1 कोबाट भएको थियो, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा। आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटक भित्राउने लक्ष्य छ। नम्बर 12, जोडशीतल पर्व कहिले मनाइन्छ? वैशाख 2 गते। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्दछन्। यसअघि परिवारका श्रेष्ठजनबाट बिहानै टाउकोमा पानी थापेर आशीर्वाद लिने चलन छ। शरीरमा हिलो र पानी छ्याप्नाले स्वास्थ्यमा लाभ हुने र छाला सम्बन्धी रोग नलाग्ने विश्वास रहेको छ। शीतलताको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। नम्बर 13, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक हुन् डाक्टर भेषबहादुर थापा। नम्बर 14, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक हुन् झमक कुमारी घिमिरे। नम्बर 15, हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? नामखा गाउँपालिका हुम्ला। नम्बर 16, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन्? यहाँनिर चाहिँ हामीले बुझ्नुपर्छ अफगानिस्तान, पाकिस्तान र मालदिप्स। सार्क सदस्य नभएको बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार हुन्। संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021-2030। नम्बर 18, WWF को आदर्श वाक्य के हो? For nature for popular people, for nature for people for ever है। WWF को वर्ल्ड WWF को आदर्श वाक्य for nature for people for ever हो। नम्बर 19, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 असोज 4-5, 4 देखि 5। नम्बर बी, सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? वैशाख 7। नम्बर 21, राष्ट्र बैङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ? आर्थिक वर्ष 2081, सरी 80-81। ओके, आज मैले तपाईँहरूलाई गोरखापत्रमा प्रकाशित विशेष गरी वस्तुगत विषयवस्तु लिएर तपाईँहरू समक्ष उपस्थित भएँ। आशा छ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र हाम्रो च्यानलबाट तपाईँहरूलाई यस्तै उपयोगी भिडियो सामग्रीहरू अपलोड हुने कुरा पनि जानकारी हुने छ भन्ने बाचा गर्दै अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। हाम्रो च्यानललाई माया गरिदिनु होला। तपाईँहरूलाई यस्तै नै आयोग तयारीका लागि महत्त्वपूर्ण विषयवस्तुहरू सधैँ लिएर आउने गर्ने गरेका छौँ। Okay, thank you.